र अर्को कुरा एउटा सबभन्दा बढी उठाएको केही प्रमुख प्रतिपक्षका साथीहरूले पनि उठाउनु भयो, यो निर्वाचन क्षेत्र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम। मैले त किन नबुझ्नु भएको म अचम्म परेको छ। सांसद के हो यसमा? सांसद एउटा मिडिएटर हो, फेसिलिटेटर हो, उसले फेसिलिटेट गर्छ। पैसा कहाँ खर्च हुन्छ? स्थानीय तहको सरकारले गर्छ। योजना कसले बनाउँछ? त्यही स्थानीय तहको सरकारले बनाउँछ। त्यसको अनुगमन कसले गर्छ? त्यही स्थानीय तहको सरकारले गर्छ। र त्यसै गरी त्यसको मूल्याङ्कन र फर्सोट गर्ने काम, चेक काट्ने काम, पैसा भुक्तानी गर्ने काम कसले गर्छ? स्थानीय तहको सरकारले गर्छ। हामीले दिएका छौँ स्थानीय तहको सरकारलाई बलियो बनाउनको निम्ति विभिन्न शीर्षकबाट हामीले पैसा पठाएका छौँ। त्यही शीर्षक मध्येको एउटा यो निर्वाचन क्षेत्र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम हो। स्थानीय तहमा पैसा पठाउने यो एउटा बाटो हो। त्यसकारण चाहिँ यसमा धेरै टाउको दुखाउन पर्ने। बाहिर पनि ठुलो गीत गाइएको छ, साँच्चै त्यो पैसा सांसदहरूले खल्तीमा राख्ने, खल्तीमा राखेको पैसालाई चाहिँ इच्छाले आएअनुसार वितरण गर्ने जस्तो बनाइएको छ, त्यो बिल्कुल होइन। जसरी हामीले स्थानीय तहमा पैसा पठाएका छौँ, प्रदेश तहमा पैसा पठाएका छौँ सङ्घीय सरकारबाट, यसै गरी एउटा कार्यक्रम चाहिँ यो बनेर स्थानीय तहमा पैसा जाँदैछ, अहिले पनि गएको छ। यसमा धेरै चर्चा गर्नुपर्ने आवश्यकता छैन। हाम्रो प्रमुख प्रतिपक्ष लगायत धेरै साथीहरूलाई अलमल छ, धेरै बुझाइमा कमी भएको पाइएको छ, यसतर्फ ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।